नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। विकाससँग सम्बन्धित विभिन्न आयोजनाहरूको निरीक्षणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल आज बारा र रौतहट जाँदै हुनुहुन्छ। बारामा बन्न लागेको निजगढ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा भइरहेको प्रगतिबारे प्रधानमन्त्री दाहालले जानकारी लिनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। सेनाको हेलिकप्टर मार्फत केही बेरपछि त्यसतर्फ जाने प्रधानमन्त्री दाहाल आजै साँझ काठमाडौँ फर्कनुहुनेछ। फास्ट ट्र्याक स्वदेशी लगानीमा बनाउने भनिए पनि निर्माण कम्पनीको छनौट हुन नसकेको छैन। विमानस्थल निर्माणको काम भने जारी रहेको छ। संसदको विकास समितिले मुलुकभर भइरहेको विकास निर्माणको कामको स्थलगत अध्ययन गर्दै सोचे अनुसारको काम नभएको प्रतिवेदन संसदमा प्रस्तुत गर्दै सरकारको ध्यानाकर्षण गराएपछि प्रधानमन्त्री दाहालले पछिल्लो समय विकास निर्माणमा भइरहेको प्रगतिको अनुगमन सुरु गर्नुभएको हो। बाह्रपछि प्रधानमन्त्री दाहालले रौतहटमा स्थानीय मुस्लिम समुदायद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। त्यस्तै प्रधानमन्त्रीले रौतहटमा रहेका स्थानीय आयोजनाहरूको पनि अवलोकन गर्नुहुनेछ। बागमती सरसफाई अभियानले आगामी 3 वर्षमा मूर्त रूप पाउने अभियानकर्ताहरूले दावी गरेका छन्। बागमती नदी किनारमा ढल निर्माण कार्य अन्तिम चरणमा पुगेको तथा फोहोर सङ्कलन तीव्र भएकाले आगामी 3 वर्षमा बागमतीलाई कमसेकम फोहोरमुक्त गर्न सकिने आधार रहेको उनीहरूको भनाइ छ। पछिल्लो समय सरकारले बजेट नै विनियोजन गरी बागमती सफाई अभियानलाई तीव्र बनाएको छ। त्यस्तै नदी किनारमा ढल निर्माण कार्य पनि करिब करिब सकिन लागेको बागमती अभियन्ता उमेश बोहराले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाभित्र 54 किलोमिटर मध्ये 41 किलोमिटर भन्दा बढी ढल निर्माण कार्य सम्पन्न भइसकेको बोहराले बताउनुभयो। बागमती एकीकृत सभ्यता समितिको अगुवाईमा भइरहेको सरसफाई अभियानले अहिलेसम्म बागमती नदीबाट 7200 मेट्रिक टन भन्दा बढी फोहोर निकालिसकेको छ। बागमती सँगै काठमाडौँ उपत्यकाका विष्णुमती, टुकुजा, हनुमन्ते, धोबीखोला लगायतका खोलामा पनि सरसफाई भइरहेको छ। दाङको देउखुरीमा गैराती जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। घोराईबाट भैरहवातर्फ आउँदै गरेको भे 1 च 1089 नम्बरको जीप पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमहीको टुकुलीगढमा दुर्घटना हुँदा डुरुवा 4 का 27 वर्षीय शालिग्राम अर्यालको मृत्यु भएको हो। दुर्घटनामा 5 जना गम्भीर घाइते भएका छन्। जीप अनियन्त्रित भई सडकबाट दक्षिणतर्फ विद्युतको पोलमा ठोकिएको वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रहरी निरीक्षक सुरज खड्काले बताउनुभयो। घाइतेहरूको कोहलपुरमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारी सेवाका लागि लोकसेवा आयोगमा 651 जना लैङ्गिक अल्पसंख्यकले आवेदन दिएका छन्। यो वर्ष खुल्ला गरेको रोजगार आवेदनमा विभिन्न पदका लागि उनीहरूको निवेदन परेको आयोगले जनाएको छ। आयोगमा परेको 5,95,031 आवेदक मध्ये 651 जना तेस्रो लिङ्गीको आवेदन परेको आयोगकी सूचना अधिकृत गीता कुमारी हुमागाईले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार आवेदनमा पुरुष महिलासहित तेस्रो लिङ्गीको समेत वर्ग छुट्याइएपछि निवेदन दिन सहज बनेको हो। आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले सरकारी सेवामा यति धेरै संख्यामा तेस्रो लिङ्गीको निवेदन पर्नु ऐतिहासिक सफलता भएको जानकारी गराउनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पहाडी क्षेत्रमा भने अपराह्नपछि आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाशलाई आज्ञा दिनुहोस्। नमस्कार।